खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
नेपाल इन्जिनियर्स एशोसिएसनका महासचिव शम्भु केसीले आम जनताको चाहना भनेको विकास, सम्पन्नता, शान्ति र सुखमय जीवनयापन भएको बताउँदै त्यस उद्देश्य प्राप्तिको लागि राजनैतिक पार्टी, नागरिक समाज, सरकार तथा जनताको सामूहिक प्रयास र सहकार्यको आवश्यकतालाई अगाडि बढाउन जरुरी भएको औल्याउनु भएको छ।
आम जनताको चाहना भनेको विकास, आर्थिक सम्पन्नता, शान्ति र सुखमय जीवन यापन नै हो। यस उद्देश्य प्राप्तिको लागि सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज, सरकार तथा आम जनताको सामूहिक प्रयास, समन्वय र सहकार्यको आवश्यकतालाई प्राथमिकता साथ अगाडि बढाउन जरुरी भएको छ।
इन्जिनियर दिवसको उपलक्ष्यमा राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव केसीले विकासको संवाहकको रूपमा इन्जिनियरहरूको विशेष भूमिका हुने चर्चा गर्दै विभिन्न अस्वाभाविक परिस्थितिका बावजुद नेपाल इन्जिनियरहरूले धैर्यताका साथ आफ्नो ज्ञान र सिपको प्रयोग गरी देश निर्माणमा योगदान पुर्याइरहेको बताउनुभयो। साथै उहाँले प्रविधि नै विकासको मेरुदण्डको रूपमा रहेको स्पष्ट पार्नुभयो। जुन जुन देशले प्राविधिकरण गर्न सफल भएका छन् ती मुलुक विकासको क्रममा फड्को मार्न सफल हुने उहाँको धारणा थियो। नेपाल इन्जिनियर्स एसोसिएसनले सदाको वर्ष जस्तै यस वर्ष पनि पर्सि 3 गते इन्जिनियर दिवस मनाउने भएको छ। साथै उक्त दिवसको उद्घाटन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले गर्नुहुने कार्यक्रम छ भने विभिन्न विधामा विशिष्ट योगदान पुर्याउनुभएका 3 जना इन्जिनियरलाई पुरस्कृत गरिने जनाइएको छ। अमीर बाबु कटेल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।